नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आइतबारका लागि बोलाइएको राष्ट्रसभाको बैठक एक दिन पर सारियो। संसदमा नेकपा एमाले संघीय सभामुख अग्निप्रसाद सापकोटाको भूमिका पूर्वाग्रही भएको भन्दै बैठक अवरुद्ध गर्दै। बिहिबारको प्रतिनिधि सभाको बैठकमा पनि एमालेको अवरोध विरोधका बीच कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 पेश। अर्को बैठक असोज 19 गते मंगलबार दिउँसो 1 बजे बस्ने। संसदलाई निर्बाध र मर्यादित रूपमा अगाडि बढाउन भूमिका खेल्न एमालेलाई प्रधानमन्त्री देउवाको आह्वानमा बसेको सर्वदलीय बैठकको आग्रह। एमालेद्वारा बैठक बहिष्कार आवश्यकताको महसुस गर्दै आगामी दिनमा एमाले उपस्थित हुनेमा विश्वास व्यक्त। प्रमुख विपक्षी नेकपा एमाले संवाद र वार्ताबाट भाग्न खोजेको सरकारको आरोप। संसदलाई निर्बाध र मर्यादित हिसाबले अगाडि बढाउन सकारात्मक भूमिका खेल्न विपक्षी दलका नेता केपी शर्मा ओलीलाई आग्रह। आज भोलि नै मन्त्रालयको भागबन्दा टुङ्गिने माओवादी अध्यक्ष प्रचण्डको दावी। साझा न्यूनतम कार्यक्रममा शहीद तथा बेपत्ता घाइते अपाङ्गका बारेमा राज्यका तर्फबाट गर्नुपर्ने राहत वितरण उपचारका सन्दर्भमा औपचारिक दस्तावेजीकरण भएर अघि बढेको उल्लेख। शुक्रबारदेखि ललितपुरको गोदावरीमा हुने एमालेको विधान महाधिवेशनमा 6000 भन्दा बढी प्रतिनिधि सहभागी हुने। महाधिवेशनको शुक्रबार 12:15 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने। संसद विघटन सही थियो भन्ने पार्टीको आधिकारिक मत भएको एमाले नेता रामबहादुर थापा बादलको भनाई। महाधिवेशनले देश र समाजको दीर्घकालीन सोच र परिवर्तन तथा नेपाल र नेपालीको भविष्यको विकास गर्ने उल्लेख। एकीकृत समाजवादी कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तो भएको एमाले सांसद खगराज अधिकारीको टिप्पणी। संसदको अवरोध खुलाउन खोजिएको भए प्रधानमन्त्री देउवाले एमाले संसदीय दलका नेतासँग बसेर छलफल गर्नुपर्ने उल्लेख। सरकारले एमालेका मुद्दालाई सम्बोधन गरेर सिधा छलफल गर्नुपर्ने एमाले प्रमुख सचेतक विशाल भट्टराईको तर्क। राजनीतिक दल विभाजन सम्बन्धी विधेयक संसदमा बेवारिसे छोडेर अचानक मन्त्री परिषदले फिर्ता लिने सरकारको कदम उचित नभएको टिप्पणी। आदिवासी जनजाति नेता राजकुमार लेखीले नवगठित लोकतान्त्रिक समाजवादी पार्टी छोडे। लेखी नेकपा एमालेमा प्रवेश गर्ने तयारीमा पार्टी खराब अवस्थामा पुगेपछि राजीनामा दिनु परेको उल्लेख। 2.5 महिनाका लागि बागमती प्रदेशको मुख्यमन्त्री कांग्रेसलाई दिन एकीकृत समाजवादीलाई गरिएको प्रस्तावप्रति शेखर कोइरालाको आपत्ति। प्रस्तावले पार्टीलाई कमजोर बनाउने टिप्पणी। संयुक्त राष्ट्रसंघको 76औं महासभामा भाग लिएर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज स्वदेश फर्किए। महासभामा सबै देशले न्यायपूर्ण र समान तरिकाले कोभिड खोप पाउनुपर्नेमा नेपालको जोड। संयुक्त राष्ट्रसंघको महासभामा नेपालका मुद्दा सशक्त रूपमा उठाएको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। कोभिड-19 महामारी, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य सहितका विषयमा आफूले कुरा राखेको उल्लेख। भारतीय विदेश मन्त्री एस जयशंकरसँग न्युयोर्कमा भएको भेटमा विशेष छलफल नभएको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको प्रतिक्रिया। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकका लागि भारतीय विदेश मन्त्रीलाई निम्तो दिइने र जयशंकर त्यसमा सहभागी हुने उल्लेख। राष्ट्रसंघको महासभामा परराष्ट्र मन्त्री खड्काद्वारा नेपालको संक्रमणकालीन न्यायिक प्रक्रियाबारे दिएको अभिव्यक्तिप्रति द्वन्द्व पीडितको असन्तुष्टि। सरकारले समस्या समाधानका लागि काम नगरेको भन्दै द्वन्द्व पीडितले राष्ट्रसंघलाई लेख्यो पत्र। प्रदेशसभा अधिवेशन भोलि मध्यरातबाट लागू हुने गरी अन्त्य गर्न सुदूरपश्चिम प्रदेश सरकारको सिफारिस। अधिवेशन अन्त्य गर्ने समय भइसकेको र सरकारसँग बिजनेस नभएका कारण निर्णय लिनु परेको कानून मन्त्री पूर्णा जोशीको भनाई। कर्मचारी समायोजनसँग जोडिएका 21वटा रिट निवेदनहरूको सुनवाई सर्वोच्चद्वारा स्थगित। सबै निवेदनको एकमुष्ट सुनवाई हुनुपर्ने भन्दै 3 सदस्य पूर्ण इजलासमा पेश गर्न आदेश। आज 11,700 बढीमा गरिएको परीक्षणमा थप 1078 जनामा कोरोना संक्रमण पुष्टि। आजै 911 जना डिस्चार्ज हुँदा थप 12 जनाले ज्यान गुमाए। हाल देशभर 18,168 सक्रिय संक्रमित। आज मध्यरातदेखि लागू हुने गरी अनिश्चितकालका लागि अनावश्यक भीडभाड मेला महोत्सव गर्न काठमाडौँ जिल्ला प्रशासनले लगायो रोक। संक्रमण कायमै रहेकाले नजिकै गरेका चाडपर्वहरू पनि सांकेतिक रूपमा मात्रै मनाउन आग्रह। विद्यार्थीमा ज्वरो, खोकी लाग्ने समस्या तथा शिक्षकलाई कोरोना संक्रमण पुष्टि भएपछि झापाको बुद्ध शान्ति गाउँपालिकाका 3 विद्यालय पुनः बन्द। विद्यालय खुलेको एक हप्ताभित्रै संक्रमण देखिएपछि तिनै सामुदायिक विद्यालय बन्द। विद्यार्थी र शिक्षकलाई भाइरल ज्वरो आएपछि रोल्पाको एक विद्यालय बन्द। विद्यालयमा अध्ययनरत 60% भन्दा बढी विद्यार्थी र शिक्षक 81 बिरामी परेपछि विद्यालय खुलेको केही दिनमै बन्द।
कार्गो मार्फत हङकङ पठाउन लागि 3 किलो चरेसहित मोरङका एक युवक काठमाडौँबाट पक्राउ। अनुसन्धान जारी रहेको र थप विवरण भने सार्वजनिक हुन बाँकी। भारतको गोरखपुरमा स्याङ्जाको भकुण्डे पुर्ख्यौली घर भई नवलपरासीको सुनबलको भूमहीमा बस्ने 28 वर्षीय कृष्ण गौडेलको हत्या। घटनामा संलग्न भएको आरोपमा 18 वर्षीय एक युवक पक्राउ। भारतको झारखण्ड आसपास बनेको न्यूनचापीय रेखाको प्रभावका कारण बागमती र गण्डकी प्रदेशका केही ठाउँ र अछामका धेरैजसो ठाउँमा वर्षा। राति पनि देशका धेरैजसो ठाउँमा हल्का पानी पर्ने सम्भावना। गृह मन्त्रालयद्वारा यस वर्षको बडा दशैंका साइतहरू सार्वजनिक। घटस्थापनाका उत्तम साइत बिहान 11:46 रहेको उल्लेख। टीकाको साइत 10:02 रहँदा फुलपाती तथा तुलजा भवानी यात्रा बिहान 7:11 उत्तम। दशैं सुरु हुनै लाग्दा बाढी पहिरोका कारण बन्द देशभरका 5 सडक खण्ड अझै खुल्न सकेनन्। यात्रुका आवतजावत सहज पार्न र कुनै कारणले सडक बन्द भए आधा घण्टाभित्र खोल्ने गरी जनशक्ति र उपकरण तयारी अवस्थामा। डोल्पा सडक खण्डको सदरमुकाम खलङ्गामा एक हप्तादेखि सडक अवरुद्ध। सदरमुकाममै हप्ता दिनदेखि सडक अवरुद्ध हुनु र निर्माण ढिला सुस्ती हुँदा सर्वसाधारण मर्कामा। दिगो र भरपर्दो निर्माण नहुँदा लाखौं रकम खर्चने काम मात्रै हुँदै। रुकुम पश्चिममा दुई समूहबीच भएको झडपमा घाइते भएका दुईजनालाई हेलिकप्टर मार्फत कर्णाली प्रदेश अस्पताल सुर्खेत लगियो। तलीगाउँ र माथिगाउँ बीच पुरानो राजनीतिक रिसिबी खानेपानी मुहानको विवादका कारण झडप। वंशजको आधारमा नेपाली नागरिकता प्रमाणपत्र लिन आउने व्यक्तिले बुबाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि अनिवार्य पेश गर्नुपर्ने डोटी जिल्ला प्रशासनको व्यवस्था। बुबाको नागरिकता नभए वडा कार्यालय मार्फत प्रहरी मुचुल्का ल्याउनु पर्ने। सहरमा जनगणनाका लागि यकिन विवरण दिन नमानेका कारण समस्या भएको सुपरिवेक्षकहरूको भनाई। कतिलाई जनगणनाको महत्वबारे समेत थाहा नभएको तथा कतिले बुझेर पनि विवरण दिन नमानेको भन्दै गुनासो। स्थानीय जनगणना कार्यालयले राउटेको गणना अन्तिम समयमा गर्ने तयारी थाल्यो। पहिले राउटेको संख्या यथार्थभन्दा बढी देखाइएको, तर यसपटकको जनगणनामा समुदायको वास्तविक विवरण संकलन हुने तथ्याङ्क कार्यालयको भनाई। 50 वर्ष अघि चोरिएको शिवको मूर्ति अमेरिकाबाट नेपाल फर्काइँदै 70को दशकमा कङ्केश्वर मन्दिरबाट चोरिएको र न्युयोर्क स्थित मेट्रोपोलिटन म्युजियममा राखिएको पुरातात्विक महत्वको शिवको मूर्तिलाई फिर्ता गरिँदै। बागमती प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माण कार्य अझै सुरु हुन सकेन। प्रदेश र संघीय सरकारको संयुक्त लगानीमा निर्माण हुने भनिएको आयोजनामा संघीय सरकारले सहलगानीका लागि सहमति नदिँदा अलपत्र। थ्री फेज लाइन विस्तारका लागि लमजुङको सुन्दर बजार नगरपालिका 6 फेदीकुराका बासिन्दाको अनुरोध। लाइन विस्तार भएमा स्थानीय सबै घरधुरी लाभान्वित हुने। नेपाल उद्योग परिसंघ र नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ एक्यानले आपसमा सहकार्य गर्ने। दुई संस्थाले नेपालमा औद्योगिक विकासका लागि चाहिने स्थिर नीति बनाउन सहकार्य गर्ने। भन्सार विभागका महानिर्देशकलाई भन्सार जाँचपासमा सहजीकरण गरिदिन नाडा अटोमोबाइल्स नेपालको अनुरोध। व्यवसायीहरूका लागि अनलाइन पेमेन्ट र भेहिकल स्क्यानरको व्यवस्था समेत गरिने विभागको आश्वासन। पर्यटक भिजामा खाडी, सार्क राष्ट्र, मलेसिया र थाइल्याण्ड जाने नेपाली नागरिकले बोक्नुपर्ने न्यूनतम रकम अब 250 अमेरिकी डलर वा सो सरहको विदेशी मुद्रा सटही गरेको प्रमाण भए पुग्ने। खर्च बेहोर्ने व्यक्ति वा संस्था सबैको बेहोरा खुलेको पत्र भए त्यो पनि आवश्यक नपर्ने। भदौ महिनामा मात्रै 36,000 भन्दा धेरै नेपालीले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिए। महामारी कायमै रहे पनि रोजगारीका लागि विदेश जाने सबैभन्दा धेरै 19,709 जना अदक्ष श्रमिक। केही दिन यतादेखि सुनको भाउ लगातार घट्दै। सुनको भाउ तोलामा 200 रुपियाँले घटेर आज 88,700 रुपियाँमा झर्यो। चाँदी आज 35 रुपियाँले घटेर प्रति तोला 1120 रुपियाँमा किनबेच। शेयर बजार कारोबार मापक नेप्से आज 32.51 अङ्कले घटेर 2633 अङ्कमा आइपुग्यो। आजै 3 अर्ब 70 करोडको शेयर कारोबार। एभरेस्ट प्रिमियर लिगमा भैरहवा र साबिक विजेता ललितपुर बीचको खेल बराबरीमा सकियो। स्कोर बराबर भएपछि खराब प्रकाशको कारण सुपर ओभर हुन नसकेपछि टोलीले एक एक अङ्क बाँडे। पहिलो खेलमा काठमाडौँलाई हराउँदै चितवनले 3 विकेटको रोमाञ्चक जित हात पार्यो। इक्वेडरमा लागू पदार्थ नेटवर्क चलाउने मेक्सिको समूहको आदेशमा एउटा जेलमा भएको झडपमा परेर ज्यान गुमाउनेको संख्या 100 नाघ्यो। 50 बढी कैदीहरू घाइते। देशभरका कारागारमा आपतकालीन अवस्थाको घोषणा। गुलाब नामक चक्रवातका कारण भारतको महाराष्ट्रको जनजीवन प्रभावित। 2 दिनमा 12 जनाको मृत्यु। मुम्बई अहमदाबादको राष्ट्रिय राजमार्गमा बाढीका कारण यातायात सेवा ठप्प। समुद्री किनारमा नजान चेतावनी। तालिबानसँग अमेरिकाले गरेको सम्झौता अफगान सरकार छिट्टै कोल्याप्स हुनुको कारक रहेको अमेरिकाका सुरक्षा अधिकारीहरूको भनाई। सम्झौताले तालिबानलाई थप बलियो हुन सहयोग गरेको दावी।
भारतसँग सुमधुर सम्बन्ध भएको रुसले पाकिस्तानसँगको निकटता बढायो। रुस र पाकिस्तानको रक्षा मन्त्रालयले दुवै मुलुक रक्षा सहयोग बढाउन तयार। पाकिस्तानले महामारीको बावजुद आफ्नो पूर्व नियोजित कार्यक्रममा कुनै पनि परिवर्तन नगरेको भन्दै प्रशंसा। अफगानिस्तान र भारत बीचको हवाई उडानलाई सुचारू गर्न भारत सरकारसँग तालिबान सरकारको आग्रह। भारत लगायत अन्य कतिपय देशहरूले अहिले पनि उडान पुनः सञ्चालनमा ल्याएनन्। अफगानिस्तानमा यसअघिको सरकारको पालामा न्यायाधीश रहेका 220 भन्दा धेरै अफगान महिला न्यायाधीश अहिले तालिबानको डरले लुकेर बस्न बाध्य। हजारौं अपराधीहरू जेलबाट रिहा भएसँगै अहिले न्यायाधीशहरूलाई धम्की दिन थालेको उल्लेख। कतारले कोरोना संक्रमण रोकथामका लागि लगाएको विभिन्न प्रतिबन्धहरू खुकुलो बनाउँदै अनिवार्य मास्क, भौतिक दूरी लगायतको व्यवस्थामा खुकुलो। सार्वजनिक कार्यक्रम, स्कुल, बजार, मस्जिद, प्रदर्शनीहरूमा भने मास्क अनिवार्य। कुवेतमा करिब 7 महिनापछि कोरोनाबाट ज्यान गुमाउनेको संख्या शून्यमा झर्यो। 2020 को अप्रिल 2 यता बुधबार 16,506 जनामा गरिएको परीक्षणमा अहिलेसम्मकै कम 33 जना मात्र संक्रमित फेला। र विश्वमा हालसम्म कोरोना संक्रमणबाट 47,90,000 बढी संक्रमितले ज्यान गुमाए। 23,41,57,000 बढीमा संक्रमण पुष्टि हुँदा अहिलेसम्म 21,09,51,000 बढी निको भए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।